हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाल युट्युब च्यानलमा। साथीहरु, आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो तीनवटा बेडरुम भएको टिन सेट घरको डिजाइन लिएर आइसकेको छु। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ भने टोयलेट भएको साइड यो चाहिँ हाम्रो घरको राइट एलिभेसन रहेको छ। त्यसै गरी साथीहरु, म तपाईहरुलाई घरको चारैतिरको मोहडा देखाउँदैछु। अब चाहिँ हेर्नुस् त ब्याक एलिभेसन, त्यसपछि चाहिँ हामी लेफ्ट एलिभेसन हेर्छौँ। साथीहरु, यो घरमा हाम्रो तीनवटा बेडरुमको साथै एउटा किचन रुम पनि रहेको छ भने यो घर एल सेपमा डिजाइन गरिएको छ र यसमा ठुलो साइजको बरन्डा पनि एल सेपमा बनाइएको छ है त। साथीहरु, यो घर बनाउँदा हामीले के कस्ता मेटेरियल प्रयोग गर्नेदेखि लिएर यो घर बनाउँदासम्म कति जति खर्च लाग्ला, जसमा प्लास्टर, पेन्टिङ, वायरिङ, प्लम्बिङ, झ्याल ढोकाहरूको काम सम्पूर्ण गरेर कति खर्च लाग्छ, ती सम्पूर्ण कुराहरूको चर्चा हामी यो भिडियोमा गर्नेछौँ। साथीहरू, तपाईँहरू घर बनाउने योजना बनाउँदै हुनुहुन्छ भने तपाईँहरूको लागि भिडियो निकै महत्त्वपूर्ण हुन सक्छ। सो प्लिज तपाईँहरू भिडियो स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको 3D look रहेको छ साथीहरू, होइन। सर्वप्रथम त हामी घरको लेआउट हेरौँ के कस्तो रहेको छ, त्यसपछि चाहिँ हामी अन्य कुराहरू गरौँला। ल हेर्नुहोस् त, त्यसको लागि मैले तपाईँहरूलाई घरको 3D प्लानमा लिएर जान चाहेँ। यो चाहिँ हाम्रो घरको 3D plan रहेको छ र हाम्रो घरको बनोट कस्तो रहेको छ भने साथीहरूलाई हेर्नुहोस् त, मैले जसो कि सुरुमा पनि भनेको थिएँ, यो चाहिँ स्टेप्स रहेको छ जहाँबाट हामी बरन्डामा जान्छौँ। यो चाहिँ हाम्रो एल सेपमा बरन्डा बनाइएको छ भने यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो किचन रुम रहेको छ साथीहरू। किचन रुमको लागि ढोका हामी यहाँबाट प्रोभाइड गर्छौँ भने यसरी लहरै तीनवटा हाम्रो बेडरुम रहेको छ। अर्थात् यो घरमा तीनवटा बेडरुमको साथै एउटा ठुलो साइजको किचन र एउटा एल सेपमा बनाइएको बरन्डा रहेको छ भने हामी राइट साइडमा यहाँ टोयलेट बाथरुम देख्न सक्छौँ होइन। र यो घर कति खर्चमा बनाउन सकिन्छ भन्ने कुरादेखि लिएर यसको डाइमेन्सन के कति राख्ने, कति प्लिन्थ एरिया कभर गर्छ, ती सम्पूर्ण कुराहरूको चर्चा हामी गर्नेछौँ है त। ल सुरु गरौँ साथीहरू, ढिला नगरी। सर्वप्रथम त हामी घरको बाहिरी डाइमेन्सन हेरौँ, त्यसपछि चाहिँ हामी अरू कुराहरू गरौँला। ल हेर्नुहोस् त, हाम्रो घरको फ्रन्ट फेसको लम्बाइहरू हेर्दै जाउँ है त। ल हेर्नुहोस् त, यो चाहिँ 18 फुट रहेको छ भने साथीहरू, यो चाहिँ हाम्रो घरको 6 फुट राखिएको छ। त्यसै गरी यो कर्नरदेखि लिएर यहाँ इन्ड पोइन्टसम्म 19 फुट राखिएको छ भने यतापट्टि हेर्नुहोस् त, हाम्रो टोयलेट यो कर्नरदेखि यहाँ 11 फुट भित्र राखिएको छ र यो 4.5 फुट चौडाइ यसको पनि, सरी ल हेर्नुहोस् त, 6.5 फुट चौडाइ यसको पनि राखिएको छ होइन। त्यसै गरी टोयलेट बाथरुम कुरा गर्नु पर्यो भने साथीहरू, ल हेर्नुहोस् त, टोयलेट बाथरुमको साइज कति राखिएको छ भने 7 फुट यसको लम्बाइ राखिएको छ होइन। र त्यसै गरी पछाडिपट्टि हामीले ब्याक एलिभेसनको कुरा गर्नु पर्यो भने सरदरमा म तपाईँहरूलाई यहाँ देखाउँछु। ल हेर्नुहोस् है त, हाम्रो ब्याक एलिभेसनको लेन्थ यहाँ 41 फुट 6 इन्ची रहेको छ। त्यसै गरी साथीहरू, अब हामीले घरको लेफ्ट एलिभेसनको डाइमेन्सन एकचोटि हेरौँ, त्यसपछि चाहिँ हामी घरको भित्री डाइमेन्सनको पनि कुरा गर्नेछौँ है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको लेफ्ट एलिभेसन र यो चाहिँ हाम्रो 24 फुट रहेको छ यसको लेन्थ भने यो घर हाम्रो टोटल जसमा तीनवटै बेडरुम, किचन, बरान्डा र टोयलेट बाथरुम समेत इन्क्लुड गरिएको छ। टोटल 805 स्क्वायर फुटमा यो घर बनेको छ। र यो घर बनाउँदा हामीले मेटेरियल के के प्रयोग गर्छौँ भनेर हेर्नुहोस् त, छाना त यहाँ देखिराख्नु भएको छ तपाईँहरूले। यो चाहिँ हाम्रो युपिभिसी टाइल्स युज गरिएको छ। तपाईँहरूले यसको ठाउँमा जस्ता पाता पनि प्रयोग गर्न सक्नुहुन्छ भने यतापट्टि हेर्नुहोस् है त, हामीले यो वाल लाउने काम जति गरेका छौँ त्यो सबै इँटाको वाल लाउँछौँ होइन। र यसमा झ्याल ढोकाहरू तपाईँहरूले काठ हाल्नुपर्ने हुन्छ। र यसमा हामीले बनाउँदै गर्दा घरको भित्री साइजहरू के कति राख्ने त्यो पनि जान्नुपर्ने एकदम जरुरी हुन्छ है त। जसो कि हामीले मेटेरियल के कस्ता प्रयोग गर्ने त्यो जानिसक्यौँ। र हामीले यो घर बनाउँदा वाल थिकनेस सबै 5 इन्चीको प्रोभाइड गर्छौँ कोस्ट घटाउनको लागि भने यसमा हामीले भित्री साइजहरू के कति राख्ने त्यो पनि म तपाईँहरूलाई जानकारी गराउँदैछु, ध्यान दिएर सुन्नुहोस् है त। ल हेर्नुहोस् त, यो चाहिँ बरन्डा पोर्सन यतापट्टिको भाग कति राखिएको छ भने 12 फुट राखिएको छ होइन लेन्थमा भने चौडाइ कुरा गर्नुपर्दा साथीहरू, चौडाइ चाहिँ क्लियर स्पानमा 5 फुट 7 इन्च राखिएको छ भने बरन्डा कुरा गर्नुपर्दा साथीहरू, ल हेर्नुहोस् त, बरन्डा चाहिँ हाम्रो 19 फुट यहाँदेखि राखिएको छ भने लम्बाइ र यसको चौडाइ यतापट्टिको 6 फुट राखिएको छ। त्यसै गरी साथीहरू, यो चाहिँ हाम्रो किचन रुम रहेको छ र किचन रुमको लम्बाइ कुरा गर्नुपर्दा किचन रुम हामी 11 फुट 7 इन्ची लम्बाइको प्रोभाइड गर्छौँ भने यसको चौडाइ हामी कति प्रोभाइड गर्छौँ ल हेर्नुहोस् त, 11 फुट 7 इन्चकै प्रोभाइड गर्छौँ। यो चाहिँ हाम्रो ठुलो साइजको किचन रुम डिजाइन गरिएको छ, अर्थात् यसमा तपाईहरुले यसरी किचन राखेर गर्न सक्नुहुन्छ भने सर्टेन पार्टमा फेरि तपाईहरुले एउटा डाइनिङ टेबल पनि राख्न सक्नुहुन्छ। र यसमा ओपनिङ हामी एउटा मात्रै प्रोभाइड गर्छौँ झ्याल र एउटा ढोका। झ्यालको साइज यसमा 4 फुट 5 फुटको राखेर ढोका चाहिँ तपाईहरुले 3 फुट बाई 7 फुटको राख्न सक्नुहुन्छ है त। त्यसै गरी बाँकी आउँछ हाम्रो अर्को पहिलो बेडरुम हैन, र यसको साइज हामी हेर्दैछौँ। ल हेर्नुहोस् त, यसको लम्बाइ कति राख्ने हो भन्दा 11 फुट 7 इन्चीकै प्रोभाइड गर्छौँ लम्बाइ क्लियर स्पानमा, र यसको चौडाइ चाहिँ हामी 11 फुट 2 इन्चको राख्छौँ भने यसमा पनि ओपनिङ झ्याल एउटा मात्रै राखिएको छ भने एउटा ढोका छ। झ्यालको साइज हामी 4 फुट बाई 5 फुटको राख्छौँ, जसमा 5 फुट लम्बाइ हुन्छ भने 4 फुट हाइट रहेको छ र ढोका चाहिँ यसमा एउटा राख्छौँ जसको साइज हामी 3 फुट बाई 7 फुटको प्रोभाइड गर्छौँ है त। अब हेरौँ अर्को बेडरुम अर्थात् दोस्रो बेडरुम रहेको छ बिचको। ल हेर्नुहोस् त, यसको लम्बाइ हामी 12 फुट 1 इन्चीको राख्छौँ भने यसको चौडाइ हाम्रो सेम रहन्छ, अर्थात् 11 फुट 2 इन्च नै रहन्छ। र यसमा ओपनिङको कुरा गर्नुपर्दा साथीहरू, एउटा झ्याल पछाडिपट्टि रहेको छ भने एउटा हाम्रो यहाँ अगाडिमा रहेको छ। दुईटै झ्यालको साइज हामी सेमै राख्छौँ, 4 फुट र 5 फुट, 5 फुट लम्बाइ गरेर 4 फुट हाइट र एउटा ढोका, ढोकाको साइज हामी सेम 3 फुट बाई 7 फुटको राख्छौँ है त। त्यसै गरी साथीहरू, यो चाहिँ हाम्रो अन्तिम बेडरुम अर्थात् तेस्रो बेडरुम रहेको छ र यसको साइज हामीले कति प्रोभाइड गर्नुपर्छ भनेर हेर्नुहोस् त, 11 फुट 8 इन्ची यसको लेन्थ रहेको छ भने 11 फुट 2 इन्ची हाम्रो यसमा चौडाइ हुने भयो र झ्याल यसमा हामी दुईटा प्रोभाइड गर्छौँ। झ्यालको साइज सेम रहन्छ, 4 फुट या 5 फुट र ढोका चाहिँ 3 फुट वा 7 फुटको प्रोभाइड गर्छौँ भनेर हेर्नुहोस् त। यतापट्टिको यो चाहिँ हाम्रो टोयलेट बाथरुम रहन्छ। यसमा सर्टेन पार्टमा तपाईँहरूले कोमोड अथवा प्यान्ट सेट गरेर बाँकी पोर्सनमा तपाईँहरूले सावर सेट गर्नु होला होइन। त्यसरी हाम्रो एउटैमा टोयलेट बाथरुम दुइटै चाहिँ हुने भयो। त्यही हिसाबले यसको लम्बाइ चौडा पनि राखिएको छ। ल हेर्नुहोस् त, यसको लम्बाइ हाम्रो यहाँ 6 फुट 2 इन्चीको राखिएको छ भने यसको चौडाइ क्लियर स्पानमा कति छ भन्दा ल हेर्नुहोस् है त, 4 फुट 1 इन्च प्रोभाइड गरिएको छ। यसमा तपाईँहरूले एउटा भेन्टिलेसन प्रोभाइड गर्न सक्नुहुन्छ। ढोका चाहिँ 2.5 फुट चौडाइ राखेर 7 फुट हाइट गर्न सक्नुहुन्छ है त। अब चाहिँ कुरो आउँछ साथीहरू, यो घर बनाउँदै गर्दा हामीले यसलाई भूकम्प प्रतिरोधी बनाउन सक्छौँ कि सक्दैनौँ? ल हेर्नुहोस् है त, मजाले बनाउन सकिन्छ। तपाईँहरूले यसमा के गर्न सक्नुहुन्छ भने झ्यालको तल सिल ब्यान्ड हाल्नुपर्छ चारैतिर घुमाएर होइन, रड हालेर भने झ्याल र ढोकाको ठ्याक्कै माथिबाट 6 इन्ची थिकनेसको लिन्टेल पनि कस्नुपर्छ, कङ्क्रिट गर्नुपर्छ, ढलान गर्नुपर्छ रड हालेर। त्यसरी के हुन्छ भने डायगोनल क्र्याकहरू आउन दिँदैन वालमा भने माथिबाट हामीले सबै वाल लगाइसकेपछि माथिबाट पनि सर्टेन थिकनेसको पिसिसी गरिदियो भने माथिबाट भूकम्प आउँदा इँटाहरू झर्ने, दुर्घटना हुने सम्भावना कम रहन्छ। त्यसै गरी अर्को एउटा इम्पोर्टेन्ट कुरो, जस्तै कि हामीले वाल उठायौँ होइन, यसरी जस्तै एउटा कर्नर यो भयो, अरू कर्नर यो भयो, यो भयो, यो भयो होइन, कर्नर कर्नर जक्सन जक्सनमा चाहिँ हामीले के गर्न सक्यौँ भने तलबाट फाउन्डेसनबाट मिनिमम 12 mm को एउटा रड चाहिँ उठाएर एल सेपमा उठाएर होइन, यसरी माथि धुरीसँग एट्याच गर्न सक्यो, धुरीलाई बाँध्न सक्यो भने के हुन्छ भने हावाहुरी चल्दा धुरीलाई उडाउने सम्भावना चाहिँ रहँदैन, दुर्घटनाबाट जोगिन सकिन्छ। बाँकी कुरा आउँछ साथीहरू, यो घर बनाउँदै गर्दा हामीले सेटब्याक छोड्ने कि नछोड्ने। ल हेर्नुहोस् त, यस्तो घर प्रायः जसो आँगन के भन्छ गाउँघरमा बनाउने गरिन्छ, सो that तपाईँहरूले आँगन त राख्नु नै पर्ने हुन्छ, आँगन एकदम महत्त्वपूर्ण हुन्छ। र जुन जुन साइडमा तपाईँहरूले झ्याल यसरी राख्नुहुन्छ त्यो साइडमा अनिवार्य रूपमा सेटब्याक छोड्नु पर्ने हुन्छ। बाँकी कुरा आउँछ बजेटको, त ल हेर्नुहोस् त, यो घर पुरै फिनिसिङ गर्दासम्म तपाईँहरूलाई कति खर्च लाग्छ भने जसमा प्लास्टर, पेन्टिङ, वायरिङ, प्लम्बिङ, झ्याल ढोकाहरू सबै समेटिएको छ होइन। तपाईँहरूले यस्तो घर 16 देखि 17 लाखको हाराहारीमा मजाले बनाउन सक्नुहुन्छ पुरै फिनिसिङ गरेर है त। हस् साथीहरू, तपाईँहरूलाई यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त। साथै यस्तै यस्तै भिडियोहरू हेर्नका लागि च्यानलमा एकदम अनिवार्य रूपमा सधैँ भिडियो अपलोड गर्ने गरेको छु। बिहानको 10 बजे भिडियो आउने गरेको छ साथीहरू, तपाईँहरू हेरिदिनु होला है त। हस्, धन्यवाद। नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting us. Thank you.